नमस्कार।
नमस्कार,
दोहोरी च्याम्पियनको आजको विशेष भागमा यहाँहरू सबैलाई हार्दिक स्वागत अनि साङ्गीतिक अभिवादन। म बद्री पङ्गेनी।
म प्रीति आले र यसपालि पनि नेपाल टेलिभिजनको प्रस्तुति दोहोरी च्याम्पियनको फरक भाग लिएर उपस्थित भएका छौँ र हामी सबैभन्दा पहिला त यहाँहरू समक्ष क्षमा माग्न चाहन्छौँ। हामीले सक्दो कोसिस गरेका थियौँ पहिलाको जस्तै फेरि दोहोरी घम्सा घम्सी यहाँहरूलाई यो हप्ता पनि प्रस्तुत गर्न सक्छौँ कि भन्ने आशा गरेका थियौँ, तर सकेनौँ।
अर्को हप्ता हामी पक्कै पनि तपाईँले खोजे जस्तै रमाइलो दोहोरी लिएर आउनेछौँ, तर आजको कार्यक्रम पनि विशेष नै रहनेछ। आजको कार्यक्रममा खास गरी नेपालका अत्यन्तै विशिष्ट व्यक्तित्वहरू, नेपाली गीत सङ्गीत क्षेत्रका विशिष्ट व्यक्तित्वहरूको केही धारणा दोहोरी च्याम्पियन सम्बन्धी उहाँहरूले हामीलाई दिनुभएको सुझाव, सल्लाह, प्रतिक्रियाहरू हामी यहाँहरूमाझ पस्किनेछौँ। र सँगसँगै अब 4 टिमले मात्रै दोहोरी गाउन बाँकी छ। 24 टिमबाट 4 टिम बाँकी छ 12 टिममा आउनुको लागि। त्यो 4 टिम मध्येका कलाकार साथीहरू कहाँ कस्तो अवस्थामा हुनुहुन्छ र उहाँहरूको पनि केही धारणाहरू हामी राख्नेछौँ। र सँगसँगै यहाँहरूले माया गरेर हामीलाई पठाउनु भएको दर्शक दोहोरीका ती प्रस्तुतिहरू पनि हामी राख्नेछौँ र यिनै विषयहरूलाई लिएर आजको कार्यक्रम दोहोरी च्याम्पियनलाई हामी अगाडि बढाउने अनुमति चाहन्छौँ।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द, यहाँहरू हेर्दै हुनुहुन्छ नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियन। यस कार्यक्रमको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र यस कार्यक्रमको हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
प्रीति, त्यस्तै गरी यस कार्यक्रमको प्रायोजक रहेको छ राजहंस स्वाया हेल्थ, यति कार्पेट, त्यस्तै गरी शुभ मालिका जिरा मसिनो चामल र डिस होम।
अब भने आउनुहोस् नेपाली गीत सङ्गीत क्षेत्रमा निकै धेरै योगदान प्रदान गर्नुभएका नेपाली गीत सङ्गीत क्षेत्रका हस्तीहरू जो नेपाल तथा विदेशमा कर्म गर्दै रहनुभएका हस्तीहरूले हाम्रो कार्यक्रम दोहोरी च्याम्पियन हेर्नुभएको छ कि छैन र हेर्नुभएको छ भने दोहोरी च्याम्पियन प्रतिको उहाँहरूको प्रतिक्रिया, उहाँहरूको सल्लाह सुझाव तथा उहाँहरूको धारणा के छ त?
नेपाल टेलिभिजन हेरिरहनुहुने समस्त दर्शकहरूमा म हिरण्य बसुरीको प्रणाम। नेपाल टेलिभिजनले एउटा नयाँ कार्यक्रम दोहोरी च्याम्पियन प्रस्तुत गर्न लागेको छ भन्ने कुरा सुनेर म ज्यादै हर्षित भएको छु। वास्तवमा म पनि एकजना लोक गीत सङ्गीतका को उपासक भएको नाताले पनि म बढी हर्षित हुन स्वाभाविक छ। यस अवसरमा म नेपाल टेलिभिजनलाई र कार्यक्रम प्रस्तुत गर्नुहुने समस्त साथीहरूमा र यसको चयनकर्ता, यसको परिकल्पनाकार सबैलाई म हार्दिक बधाई चढाउन चाहन्छु र सबैमा मेरो हार्दिक नमस्कार छ।
नमस्कार। नेपाल टेलिभिजन हेरेर संसारभरि अर्थात् देश विदेशमा रहनुभएका सम्पूर्ण आदरणीय श्रोताज्यूहरू, कलाप्रेमी दिदीबहिनी दाजुभाइहरूप्रति सर्वप्रथम त म लोक दोहोरी गायकको हैसियतले यहाँहरूलाई हार्दिक हार्दिक लोक दोहोरी अभिवादन टक्राउन चाहन्छु। साथै यति रमाइलो दोहोरी च्याम्पियन कार्यक्रम सञ्चालन गर्ने सञ्चालक साथी भाइ बहिनीहरू र यसलाई व्यवस्थापन गर्ने व्यवस्थापकज्यूहरू र अनि यो लोक दोहोरी प्रतिष्ठान जसले यसलाई चाहिँ सुरुवात गर्न खोज्यो र चाहिने नेपाल टेलिभिजनले यसलाई सहमत गरेर चाहिँ यसलाई अगाडि बढाउने एउटा मौका दियो, त्यसले चाहिने म नेपाल टेलिभिजनप्रति र लोक दोहोरी प्रतिष्ठानप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु। अब यो भर्खर भर्खर टेलिभिजन स्थापना हुने ताका मैले पनि लोक लहरी भन्ने एउटा कार्यक्रमको उत्पादन गर्ने मौका पाएको थिएँ। म रेडियो नेपाल टेलिभिजनमा चाहिँ करारमा काम गर्थेँ। त्यसै बेलामा फेरि यो लोक सम्बन्धी नै भएको हुनाले टेलिभिजनमा आएर यो लोक लहरी कार्यक्रमको उत्पादन गर्ने, ठाउँ ठाउँमा जाने, नेपाल टेलिभिजनका साथीहरूलाई लिएर चाहिँ रेकर्ड गर्न ठाउँ ठाउँमा हामी गाडी लिएर हिँड्थ्यौँ र लिएर चाहिँ एउटा उत्पादन गरेर चाहिँ कार्यक्रम देखाइन्थ्यो। आज लोक दोहोरी प्रतिष्ठानको सक्रियतामा नेपाल टेलिभिजनले यति राम्रो कार्यक्रम नेपालको सांस्कृतिक मूलक कार्यक्रमलाई चाहिने यो संसारभरि पुर्याउने जुन एउटा प्रयास गर्यो, यो दोहोरी च्याम्पियन, यो भयङ्करै हो हाम्रो लागि। हामीले 37 सालदेखि दोहोरी गाउन थालेको, 37 सालदेखि दोहोरी गाउन थाल्दा यो कल्पना गरिन्थेन हामीले चाहिँ यस्तो 30 लाख 20 लाख 30 लाखको चाहिँ पुरस्कार पाएर हामी हिँड्न पाइएला कुनै दिन भन्ने यो कल्पना पनि थिएन। र अनि आज आएर चाहिँ हामीले एउटा गीत गाउँदा जम्मा 20 रुपियाँमा गीत गाउँथ्यौँ। त्यस्तो बेलाको हामीले आज चाहिँ आएर यति भयङ्कर रूपमा दोहोरी गीतलाई सम्मान पाउँदा हामी लोक दोहोरी कलाकार चाहिँ नि असाध्यै एउटा हर्षले भरिपूर्ण छौँ, असाध्यै खुसी छौँ। त्यसैले म फेरि पनि यो कार्यक्रम सञ्चालन गर्ने लोकदोहोरी प्रतिष्ठानका भाइ बहिनीहरूलाई, साथीहरूलाई र चाहिँ नेपाल टेलिभिजनलाई हार्दिक हार्दिक आभार व्यक्त गर्दै फेरि फेरि आज अहिले यसपटक सँगै त्यहाँ सँगै प्रत्यक्ष रहन नपाए पनि अर्को साल चाहिँ प्रत्यक्ष आफू आएर त्यहाँ कार्यक्रम गर्ने, त्यहाँ बस्ने एउटा शुभ अवसर मिल्ने विश्वास लिँदै आजलाई फेरि बिदा हुन्छु। धन्यवाद, नमस्कार।
नमस्कार, म रामप्रसाद खनाल, अहिले अमेरिकाबाट। 25 वर्ष अगाडि नेपाल टेलिभिजनको पर्दामा कार्यक्रम लोकदोहोरी सुरुवात गर्ने ती दिनहरू मेरो मानसपटलमा अहिले पनि ताजै छन्। नेपाल टेलिभिजनमा हामीले 7 वर्षसम्म लगातार लोकदोहोरी कार्यक्रमको नामै लोकदोहोरी थियो। त्यो कार्यक्रम गर्दाखेरि म देशका लगभग धेरै जसो जिल्लाहरू गाउँ गाउँसम्म पुगेर कलाकारहरू सर्च गर्थे र जसले गाउन चाहिँ सक्थे तिनीहरूलाई बिना भेदभाव हामीले फोरम दिने गर्थ्यौँ। त्यो दिनदेखि आजसम्म पनि नेपाल टेलिभिजनले जुन लोकदोहोरीको लागि भूमिका निर्वाह गरेको छ, जस्तो अहिले चाहिँ नेपाल टेलिभिजनकै पर्दामा नेपाल टेलिभिजनले ठूलो पुरस्कार राशि 30 लाखको पुरस्कार राशि सहित जुन दोहोरी च्याम्पियन कार्यक्रम गरिरहेको छ, मलाई साह्रै खुसी लागेको छ। नेपाल टेलिभिजन परिवारलाई यसका लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। नेपाल टेलिभिजनको पहिलाको बोर्ड सञ्चालक र लोकदोहोरीको एउटा कार्यक्रम निर्माता, निर्देशक र सञ्चालक त्यो बेला 25 वर्ष अगाडिको त्यो मान्छेको हैसियतले पनि मैले नेपाल टेलिभिजनलाई सम्झनै पर्छ, धन्यवाद दिनै पर्छ, नमन गर्नै पर्छ। र खुसीको कुरा, यो दोहोरी च्याम्पियन सञ्चालन गर्ने मेरो प्रिय भाइ बद्री पङ्गेनीदेखि लिएर अहिले त्यही हाम्रो त्यो बेलाको कार्यक्रम, त्यो बेला हामीले दिएको फर्ममा स्थापित भएका प्रिय भाइ चन्द्र शर्मा, रमेश बिजी भाइ, सीता बहिनीहरू, उहाँहरू जज भएको देख्दा त झनै खुसी लाग्छ, किनभने त्यही कार्यक्रम त्यो मार्फत टेक लिएका भाइ बहिनीहरू आज जजसम्म हुनुभयो, कैयौँ कलाकारहरूले स्थान पाउनु भएको छ। दोहोरी च्याम्पियनलाई फेरि पनि धन्यवाद। र जहाँ रहे पनि आफ्नो कला, आफ्नो संस्कृति, यसलाई माया गर्ने मान्छेको हिसाबले नेपाल टेलिभिजनको यो दोहोरी च्याम्पियनको लागि पनि मेरो चाहिँ सदैव सदैव म चाहिँ अहिले अमेरिकामा रहे तापनि म दिलदेखि नै धन्यवाद दिन चाहन्छु। यसको प्रमोटको लागि जसले भूमिका निर्वाह गर्नुभएको छ, पछाडि पर्दा पछाडिबाट अगाडिबाट उहाँहरू सबैलाई पनि म सम्झिन चाहन्छु। धन्यवाद दोहोरी च्याम्पियन, धन्यवाद नेपाल टेलिभिजन, धन्यवाद यसका अगाडि पछाडि रहेर काम गरिरहनुभएका सम्पूर्ण मित्रहरू।
नेपाल टेलिभिजनबाट आयोजित राष्ट्रिय लोकगीत प्रतियोगिता हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू तथा यस प्रतियोगितामा सहभागी हुने सम्पूर्ण कलाकार बन्धुहरूमा म हार्दिक अभिवादनसहित नमस्कार टक्राउँदछु। आज विश्व नै कोरोनाबाट पीडित छ, हामी नेपाली पनि पीडित छौँ। हजारौँ नेपाली दाजुभाइ दिदीबहिनीहरू आज कोरोनाबाट दिवंगत भइसक्नु भएको छ। त्यसै लस्करमा धेरै कलाकार, साहित्यकार, कवि, लेखकहरू पनि दिवंगत हुनुभयो। उहाँहरू सबैलाई एकमुष्ट म हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। दोहोरी गीत नेपाली संस्कृतिको एउटा दरिलो पाटो। दोहोरी गीत भन्न साथ हामी रोधीघर सम्झन्छौँ, छोटी बस्ने सम्झन्छौँ, हाम्रो विभिन्न चाडपर्व उत्सवमा लाग्ने मेला पर्वहरूलाई सम्झन्छौँ, जहाँ युवा युवतीहरू अथवा महिला पुरुषहरूको जत्था जत्थामा बसेर एकअर्कामा कवितात्मक लयात्मक रूपमा संवाद गरिरहेका हुन्छन्, जसलाई दोहोरी गीत भनिन्छ। नेपाल टेलिभिजनहरू जस्तो संस्थाले यसको मौलिकता बारेमा केही सोच्नुपर्छ जस्तो लाग्छ र दोहोरी गीतलाई यसको मौलिकता नबिगारिकन यसलाई रैथाने सङ्गीतको एउटा भागको आधारको रूपमा यसलाई स्थापित गर्ने हो भने अब अलिकति यसमा सचेत हुनुपर्छ कि भन्ने मलाई लाग्छ। र यसका लागि नेपाल टेलिभिजन जुन कार्यक्रममा आयोजना गरेको छ यो अत्यन्तै सराहनीय छ।
ए टोलाइरहे एकछिन त खुब देखे, एकछिन त खुब देखे, मेरै अघि लक्ष्मीको रूप देखे, तिम्रै झल्को तिम्रै तिर्सना, गाह्रो मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। एकछिन त खुब देखे, एकछिन त खुब देखे, मेरै अघि लक्ष्मीको रूप देखे, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे किन गर्छौ दिएर ध्यान, दिएर ध्यान, स्वर्ग सामु इन्द्रको बयान, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन। दिएर ध्यान, दिएर ध्यान, स्वर्ग सामु इन्द्रको बयान, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन।
ए त्यति मन पर्छ र म तिमीलाई, पर्छ र म तिमीलाई, धेरै धेरै धन्यवाद छ तिमीलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। पर्छ र म तिमीलाई, पर्छ र म तिमीलाई, धेरै धेरै धन्यवाद छ तिमीलाई, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन।
हे लाछ मलाई भगवान पाए झैँ, भगवान पाए झैँ, कैलाशबाट शिवजी आए झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन। भगवान पाए झैँ, भगवान पाए झैँ, कैलाशबाट शिवजी आए झैँ, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न, गाह्रो हो तिमीलाई बिर्सन।
हे चाहे जति उचाइमा टेक्छु, उचाइमा टेक्छु, हर नारीमा लक्ष्मीकै रूप देख्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। उचाइमा टेक्छु, उचाइमा टेक्छु, हर नारीमा लक्ष्मीको रूप देख्छु, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न, गाह्रो भो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास
छाती तिम्रा नयना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। छु भन्न भएन, छु भन्न भएन, कति सोध्छ तिम्रा नयना, तिम्रै झल्को तिम्रै तिर्सना, बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन। बरु मैले बिर्सौला सास फेर्न गाह्रो हो तिमीलाई बिर्सन।
धेरै धेरै धन्यवाद छ, दुई हात जोडेर नमस्कार छ। नेपाली गीत सङ्गीत क्षेत्रका आदरणीय विशिष्ट व्यक्तित्वहरू, तपाईँहरूको सुझाव सल्लाह र मायालाई हामीले अवश्य पनि ग्रहण गर्नेछौँ, स्वीकार गर्नेछौँ र तपाईँहरूको आशीर्वादकै आधारमा हामीले कार्यक्रम दोहोरी च्याम्पियनलाई अगाडि बढाइरहनेछौँ।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, राजहंस सोया हेल्थ, शुभमालिका जिरा मसिनो चामल र डिस होम।
अब बाँकी दोहोरी च्याम्पियनमा अब बाँकी गाउन कलाकार साथीहरूको धारणा के छ, उहाँहरू कस्तो अवस्थामा हुनुहुन्छ र उहाँहरूको पनि केही विचार लिइहालौँ।
नमस्ते, म दोहोरी च्याम्पियनकी प्रतियोगी गायिका बिमा कुमारी अनुरागीको तर्फबाट विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल टेलिभिजन अनि सम्पूर्ण सहयोगी सङ्घ संस्थाहरूलाई अनि मुख्य भूमिकामा रहनुहुने विशिष्ट निर्णायक निर्णायिकाज्यूहरू अनि कुशल कार्यक्रम सञ्चालक सञ्चालिका अग्रज दाई दिदीहरूमा, त्यसै गरी माया, साथ, सपोर्ट, हौसला, ताली इत्यादि कुराको कमी नराखिकन देश तथा विदेशबाट जहाँ जसरी भए पनि साथ दिनुहुने लोकपारखी मनमुटु लोकगीत सङ्गीतलाई अनि दोहोरी च्याम्पियनलाई माया गर्नुहुने सम्पूर्ण श्रोता दर्शक लगायत जो जति हुनुहुन्छ सबै गीत सङ्गीतलाई माया गर्नुहुने यहाँहरू सबैलाई फेरि पनि साङ्गीतिक नमस्कार अनि नमन व्यक्त गर्न चाहन्छु। समय परिस्थिति सँगसँगै कोभिडका कारणले धेरै नोक्सानी, हानि, समस्या, हामी रोगबाट बच्नुको लागि पनि विभिन्न कुराहरू अपनाउनु पर्ने समस्या भएको छ र दोहोरी च्याम्पियन निरन्तर अघि बढ्नुपर्ने त्यो पनि बढ्न सकेको छैन, बाधा पुगेको छ, यो यहाँहरूले बुझ्नु भएको छ। त्यो भएको कारणले गर्दाखेरि पनि हामी अब चाहिँ तपाईँहरूको माझमा आउने जमर्को गरिरहेका छौँ। हे किन दैव रमिता हेरिस, रमिता हेरिस, बाजरा पातै परेर रिस फेरिस, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो, बेसी खोला खेत। रमिता हेरिस, रमिता हेरिस, बाजरा पातै परेर रिस फेरिस, कहिले होला भेट। बर्खा लायो पहिरोले बगायो, बेसी खोला खेत। बर्खा लायो पहिरोले बगायो, बेसी खोला खेत। जो जति हुनुहुन्छ माया गर्नुहुने, हेर्नुहुने सबैजनालाई यो आग्रह गर्न चाहन्छु र भगवानसँग प्रार्थना गर्न चाहन्छु अबको बाँकी दिनहरू यस्तो दिन हामीले खेप्नु नपरोस्, झेल्नु नपरोस्, यस्तो आपत्ति विपत्तिहरू आइ नपरोस्, भगवानसँग कामना पनि गर्न चाहन्छु।
सपनीमा देखे घर जलेको, देखे घर जलेको, घरमाथिको बरको रुख ढलेको, सरर पानी घट्टामा।
म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे पेन्सन पट्टामा। म त प्यारी फर्कन्छु फर्कन्न नाम सारे पेन्सन पट्टामा। नमस्कार सम्पूर्ण अग्रज कलाकार तथा साथीहरू, त्यसैगरी देश विदेशमा छरिएर बस्नुभएका दोहोरी च्याम्पियनसिपको पर्खाइमा रहनुहुने सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूमा म सुरेन्द्र महरको तर्फबाट हार्दिक नमस्कार टक्राउन चाहन्छु। विश्वव्यापी महामारी रूपमा लिएको कोभिड-19 को कारण दोहोरी च्याम्पियन परिवार अर्को साताको शनिबारबाट पुनः विगतका जस्तै हजुरहरूलाई भरपूर मनोरञ्जन दिनको लागि उपस्थित हुने प्रयासमा छौँ। हेरेर सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। हजुरहरूकै प्रतिक्रिया नै हामी प्रतियोगी कलाकारहरूको उन्नति र प्रगतिको बाटो बन्नेछ भन्दै अर्को साता दोहोरी गाउनको लागि उपस्थित हुने बाचाकै सहित आजको लागि भने म बिदा माग्न चाहन्छु। हवस् त नमस्ते, जय गीत, जय सङ्गीत, जय नेपाल।
हे यो सातामा यस्तै भो आउनलाई अर्को साता आउँछौ गीत गाउनलाई पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आधी परान। नमस्कार, म लोकदोहोरी गायिका अस्मिता डिसी धादिङबाट। विश्वव्यापी रूपमा फैलिएको कोभिड-19 को कारण नेपाल टेलिभिजनबाट प्रसारित लोकप्रिय कार्यक्रम दोहोरी च्याम्पियन पनि यसको प्रभावबाट अछुत रहन सकिएन, जसका कारण केही हप्तादेखि रोकिएको दोहोरी च्याम्पियन पुनः अर्को सातादेखि नेपाल टेलिभिजनबाट नियमित रूपमा प्रसारण हुने जानकारी गराउँदछौँ। साथै उक्त एपिसोडमा हाम्रो टिममा अस्मिता डिसी, जीवन सिग्देल र हाम्रो प्रतिस्पर्धी टिम सुरेन्द्र थापा, भीमा अनुरागी बीच दोहोरी प्रतिस्पर्धा हुँदैछ। हेर्न नछुटाउनुहोला। धन्यवाद।
ए पक्कै राम्रो दोहोरी गाउने छौँ अर्को साता, हामी नि आउने छौँ पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। दोहोरी गाउने छौँ अर्को साता, हामी नि आउने छौँ पूर्वै धरान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। ढुङ्गा झैँ नबनाऊ नौनी जस्तो मन, तिमीमै छ मेरो आदि परान। सबैजनालाई नमस्कार, म जीवन सिग्देल पोखरादेखि। कहाँ हुनुहुन्छ, कस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो अनि परिवारको ख्याल गर्नुहोला। भारी वर्षातको कारण देश डुबानमा परिरहेको छ, विभिन्न ठाउँमा धनजनको क्षति भइरहेको छ, बाढी पहिरो गइरहेको छ। तपाईँकोतिर कस्तो छ? पोखरातिर अरू क्षेत्रको तुलनामा निकै कम छ मानवीय अनि भौतिक क्षति हुनबाट चाहिँ। विशेष गरी धन्यवाद व्यक्त गर्न चाहन्छु नेपाल टेलिभिजनलाई, जसले यति ठुलो रियालिटी सो दोहोरी च्याम्पियन लिएर आएको छ, जसमा हामी पनि सहभागी भएका थियौँ। र अब आउने अर्को हप्ता यानि कि शनिबार म अनि अस्मिता डिसी हाम्रो टिम दोहोरी च्याम्पियनमा भिड्दैछौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ एक हप्ताको प्रतीक्षा गर्नुहोला। पक्कै पनि यहाँहरू सबैले रुचाउने, यहाँहरू सबैको मन जित्ने दोहोरी लिएर आउनेछु भन्ने प्रतिज्ञा गर्न चाहन्छु। हेर्न नभुल्नुहोला, प्रतीक्षा गर्नुहोला। धन्यवाद।
हे क्यारी खेप्दा होलान् त्यो घरको काम, होलान् त्यो घरको काम, साउको हे पाई खाडीको चर्को घाम, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा, होला त्यो घरको काम, होला त्यो
अब दुई दुई टुक्का बाँकी, दुई दुई टुक्का।
हे सके बोलाऊ व्यवसाय थालौँला, व्यवसाय थालौँला, आफ्नै देशमा गाई बाख्रा पालौँला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। व्यवसाय थालौँला, व्यवसाय थालौँला, आफ्नै देशमा गाई बाख्रा पालौँला, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बाँच्नै पर्ने नसक्ने मर्न नि, नसक्ने मर्न नि, पैसा चाहिने व्यवसाय गर्न नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। नसक्ने मर्न नि, नसक्ने मर्न नि, पैसा चाहिने व्यवसाय गर्न नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे बोलाउ बुढो नमानी पछुतो, नमानी पछुतो, हे जे चाहिए नि साथ दिने म छु तो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। नमानी पछुतो, नमानी पछुतो, जे चाहिए नि साथ दिने म छु तो, छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनै। भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
हे कुरो गर्यौ सम्झी मन रोला नि, सम्झी मन रोला नि, तिमलाई आफ्नै पिरालो होला नि, छिनको छिनैमा भेट भो माया के भनी बोलाउमा पहिलो दिनैमा। सम्झी मन रोला नि, सम्झी मन रोला नि, तिमीलाई आफ्नै पिरालो होला नि,
छिनको छिनैमा भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा। भेट हो माया के भनी बोलाउमा पहिलो दिनैमा।
धेरै धन्यवाद छ कलाकार साथीहरूलाई र अबको लागि भने आउँदो कार्यक्रमको लागि तयारी अवस्थामा रहनुहुनको लागि अनुरोध पनि गर्दछौँ। अब छिट्टै यहाँहरूको घम्साघम्सी दोहोरी हामी लिएर आउनेछौँ, त्यसको लागि यहाँहरू पनि तयारी अवस्थामा रहनुहोला भन्दै अब बाँकी कलाकार साथीहरूको भनाइ राख्नुभन्दा अगाडि लिँदैछौँ छोटो व्यापारिक विश्राम।
दोहोरी च्याम्पियन।
दर्शकवृन्द, यो छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दोहोरी च्याम्पियनमा। नेपाल टेलिभिजनको प्रस्तुति कार्यक्रम दोहोरी च्याम्पियनको लाइफ इन्सुरेन्स पार्टनर रहेको छ रिलायन्स लाइफ इन्सुरेन्स र हस्पिटल पार्टनर रहेको छ नेपाल मेडिसिटी।
र यस कार्यक्रमको प्रायोजक रहेको छ यति कार्पेट, राजहंस सोया हेल्थ, शुभमालिका जिरा मसिनो चामल र डिस होम।
यो जानकारी सँगसँगै अब आउनुहोस् एउटा हाम्रो रमाइलो सेगमेन्ट दर्शक दोहोरीतर्फ लागौँ।
गत जेठ 29 गतेको दर्शक दोहोरीका विजेता हुनुहुन्छ पुरुषतर्फ पोखराका किशन नेपाली र महिलातर्फ दाङकी हरिकला चौधरी।
हे सबै त्यागे मायाको लागि सानो को होला र म जस्तो अभागी सानो आर्य भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो।
हे सबले भन्छन् आफूले भोगेको सानो जन्मिँदा त भावीले लेखेको सानो आरे भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो।
म त हजुर मगरकी चेली, म त हजुर मगरकी चेली, कसले देला मायाको कोसेली, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
कोसेली छ मायाले भरेको, म देउला नि क्यार नपिर गरेको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो। कोसेली छ मायाले भरेको, म देउला नि क्यार नपिर गरेको, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
हरिकला र किशन, तपाईहरू दुवैलाई हाम्रो हार्दिक बधाई एवं शुभकामना। यस पटकको दर्शक दोहोरीका लागि बद्री पंगेनीले गाउनुभएको प्रश्नको जवाफ महिला दर्शकले र प्रीति आलेले गाउनुभएको प्रश्नको जवाफ पुरुष दर्शकले यही बुधबार रातिसम्म दोहोरी च्याम्पियनको फेसबुक पेज वा फोन नम्बर 980 46 80 651 9804680651 मा वाट्सएप वा भाइबर मार्फत आफ्नो भिडियो पठाउन सक्नुहुनेछ।
माया बाढी पहिरो दिन रातै झरी, बाढी पहिरो दिन रातै झरी, मेरो माया बस्या छौ के गरी, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा, नरौ माया सम्झेर मलाई धुरु धुरु अँधेरी रातैमा।
बाढी पहिरो आइरहने भए ख्याल गर्नुहोस् है बर्खाको समय धान झुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डुलेको छ। कहाँ जाउँ कहाँ जाउँ लाइरहन्छ मन डुलेको छ।
दर्शक दोहोरी हाम्रा लागि साह्रै रोचक रह्यो। कलिलोदेखि पाको उमेरसम्मका र राम्रो गाउनेदेखि रहर गर्ने सम्मका सबै सहभागीहरूले हामीलाई उत्तिकै हौसला दिनुभयो। दर्शक दोहोरीका केही राम्रा र रोचक टुक्राहरू विशेष तपाईका लागि।
हे गीतै मिठो पोषक झन् सैलायो, पोषक झन् सैलायो, बद्री तामाङ भन्देऊ के झैलायो, वनको काफल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
हे माया पनि साउने भेला भो सानो भाग्य भन्ने कर्मैको खेल हो सानो भन्ज्याङ घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो। घुम्तीमा लेट भयो सानो बल्ल भेट भयो।
हे बजारमा गीत अन्धा र धन्दाको छुट्टै मजा दोहोरी च्याम्पियन सुन्दाको चाँगु नारायण थान गाजलु आँखैले हान्यो मलाई बान, गाजलु आँखैले हान्यो मलाई बान।
दोहोरी च्याम्पियन राम्रो छ अति, राम्रो छ अति, जोगाएको छ लुकेको संस्कृति, रेलै घुमेर रेलै घुमेर गयो दाजुको आधी उमेर।
हे गाउँछु गीत चिटिकै छु मानी, चिटिकै छु मानी, एउटी राम्री निरजाले खोज्दैछु मै पनि गोर्खा कालिका, कता होला निरजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
जिन्स प्यान्ट कोट टोपी चट्ट, कोट टोपी चट्ट, त्यो पोसाकले भए म झन् लट्ठ, वनको काफल वनको चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
दोहोरी सुन्दा बिर्सेछु खानै पो, मिठास पूर्ण स्वर चार जानैको, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
दिदी हजुर माया छ मनमा, फलोस् फुलोस् यही गर्छु कामना, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो, घुम्तीनिर लेट भयो सानो मायालाई बाटैमा भेट भयो।
हे एउटा उपाय बताइदेऊ छिटो, तिम्रो जस्तो बनाउने स्वर मिठो, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे पोसाक राम्रो कासिलो कम्मरा, कासिलो कम्मरा, जिनको पाइन्टले घट्छ कि नम्मरा, वनको काफल वनकै चरीलाई। तिम्रो माया दुई दिनको भए नि मेरो माया जुनीभरिलाई।
हे गाउने जति परदेशमा भएको, परदेशमा भएको, त्यही भएर नि रजाले कोही पनि नपाएको गोर्खा कालिका, कता होला नि रजाले यो जोबन सम्हाल्ने दिलको मालिका।
हे दोहोरी च्याम्पियन हेर्नुहोस् है सबैले, हेर्नुहोस् है सबैले, देवघाटदेखि हेर्दैछु म अहिले छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे लोक संस्कृति भुल्दिन कहिले, भुल्दिन कहिले, साउदीबाट हेर्दैछु म अहिले छिनको छिनैमा, भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा, भुल्दिन कहिले, भुल्दिन कहिले।
साउदीबाट हेर्दैछु म अहिले छिनको छिनैमा। भेट भो माया के भनी बोलाउ म पहिलो दिनैमा।
हे रिसाउनलाई के गर्यौ बद्री तिमीले, तिमीले भोक निन्द्रा हरायो दोहोरी च्याम्पियनले, गोर्खा मन कामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हुन्न कहिल्यै लोक सङ्गीत मर्नु है, संस्कृतिको जागरण गर्नु है, तिम्रो साथमा रातो गलबन्दी, रातो गलबन्दी अनि तातो गलबन्दी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
हे गुरुङसिनीको स्वर मिठो लाको, मलाई पनि गीत गाउँ झैँ छ भएको, तिम्रो साथमा रातो पछ्यौरी, रातो पछ्यौरी अनि तातो पछ्यौरी, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको, मलाई चिसो हावाले हानेको, खै त माया गर्न जानेको।
बस्छु दिन गन्दै घडी बब्बाल लाग्छ मुन्द्रेको कमेडी, यो मायाको संसार विचित्र, तिम्रो रूपमा के जादु छ र उही बस्यौ दिलभित्र।
हार्नेलाई सम्झँदा मन मेरो रुन्छ, हार्नेलाई सम्झँदा मन मेरो रुन्छ, अब चार टिमले गाएपछि थाहा हुन्छ, भाटे भमरी जाउँ कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माया किन होला कसैको लाग्दैन, कहाँ गयो जुरेली किन गीत गाउँदैन, तिम्रो जति माया त लालु माया किन होला कसैको लाग्दैन।
हे इतिहासको पल्टाउँदा पृष्ठ, पल्टाउँदा पृष्ठ, दोहोरी च्याम्पियन सर्वाधिक उत्कृष्ट, गोर्खा मनकामना झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना।
हे मैले गर्या काम राम्रो लाए त सिकाइदिन्थे, काठमाडौँ आए त बेसी बेलघारी, सरर माया रुखको छेलपारी, काम राम्रो लाए त सिकाइदिन्थे, काठमाडौँ आए त बेसी बेलघारी, सरर माया रुखको छेलपारी, सरर माया रुखको छेलपारी।
हे दुई दिन भयो काठमाडौँ झरेको, खै त तिमीले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रुखो सेलपारी काठमाडौँ झरेको, खै त तिमीले केही वास्ता गरेको बेसी बेलघारी सरर औ माया रोको छेलपारी सरर औ माया रोको छेलपारी।
हे आज भोलि
घर पुराए छाती सा फोनमा बात नि भइरहेथ्यो राति सा बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी पुराई छाती सा फोनमा बात नि भइरहेथ्यो राति सा बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी हे सरर आऊ माया रोको छेलपारी।
हे शब्दले मनमा बिझो त 7 बजे सुते म हिजो त बेसी बेलघारी सरर माया रुखको छेलबारी मनैमा बिझो त 7 बजे सुतेको हिजो त बेसी बेलघारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
हे सत्य बोला पर्छ सब मर्न कहिले छोड्यौ दोरीमा काम गर्न बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी मर्न कहिले छोड्यौ दोरीमा काम गर्न बेसी बेलघारी सरर आऊ माया रोको छेलपारी सरर आऊ माया रोको छेलपारी।
हे काको कुरा काला र जोडेको 2 साल भयो दोहोरी छोडेको बेसी बेलघारी सरर माया रुखको छेलबारी काला र जोडेको 2 साल भयो दोहोरी छोडेको बेसी बेलघारी सरर माया रुखको छेलबारी सरर माया रुखको छेलबारी।
दोहोरी च्याम्पियन।
सम्पूर्णमा नमस्कार। म पवित्रा सर्तुङ्गे मगर, मेरो घर चाहिँ गुल्मी। अहिले चाहिँ म काठमाडौँको मनमैजबाट बोलिरहेको छु। नेपाल टेलिभिजनबाट प्रसारण भइरहेको दोहोरी च्याम्पियनमा बसन्त विश्वकर्मा र मैले पनि भाग लिएका थियौँ र हामीले गाउने पालो आउनु अगाडि नै कोरोनाको महामारीले बन्द भएको कारण हाम्रो दोहोरी रोकिन पुग्यो। अब सायद अर्को हप्ताबाट हाम्रो दोहोरी सुरु हुन्छ होला र नेपाल टेलिभिजनबाट प्रसारण भएको यो दोहोरी च्याम्पियनमा भाग लिन पाउँदा, आफू सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ र नेपाल टेलिभिजनलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। सँगै आदरणीय दाजु बद्री पङ्गेनीज्यू, आदरणीय दिदी प्रीति आलेज्यू, सँगै चारैजना जजहरूज्यूमा पनि मेरो नमस्कार छ, सम्मान छ। र अहिलेको परिस्थिति कतै पनि ठिक छैन, कतै कोरोनाको महामारी छ, कतै बाढी पहिरो गइरहेको छ। तपाईँहरू जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, सबैजनाले आफ्नो ख्याल राख्नुहोला, सुरक्षित ठाउँमा बस्नुहोला भन्न चाहन्छु। र दोहोरी त हामी अब अर्को हप्तादेखि गाउँछौँ होला। अहिलेको लागि भने म आदरणीय दिदी शर्मिला गुरुङले गाउनुभएको फाटिसक्यो होला आमा मैले बोक्ने डोको भन्ने गीत गाउन चाहन्छु। आदरणीय दिदी शर्मिला गुरुङलाई म हार्दिक सम्मान पनि गर्न चाहन्छु। फाटिसक्यो होला आमा मैले बोक्ने डोको, फाटिसक्यो होला आमा मैले बोक्ने डोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको, बिर्सिएको बिर्सिएको छैन आमा दुःख बाँड्दै रोको। धन्यवाद छ। अब अर्को हप्तादेखि दोहोरी सुरु हुन्छ होला र अब कस्तो हुन्छ के हुन्छ त्यो त थाहा छैन। जे होस् सबैजनाले माया गरिदिनु होला भन्न चाहन्छु। हस्, धन्यवाद।
दोहोरी च्याम्पियनको इन्टायर टिम, दोहोरी च्याम्पियनका निर्णायक मण्डलज्यूहरू, त्यसै गरी दोहोरी च्याम्पियनका होस्टज्यूहरू, त्यसै गरी दोहोरी च्याम्पियनका प्रतिस्पर्धीहरू सबैजनालाई असाध्यै धेरैभन्दा धेरै सम्झिरहेको छु। सबैजना आफ्नो आफ्नो ख्याल गरेर बसिदिनु होला। अब हजुर र हाम्रो भेट छिट्टै हुनेछ, हामी त्यो अपेक्षा गरौँ र सबैजनालाई असाध्यै धेरै सम्झिरहेको छु दमौलीबाट यहाँहरूलाई है। दोहोरी त यहाँहरूले दोहोरी च्याम्पियनको स्टेजमा अब आउँदो साताबाट हेर्न पाउनुहुनेछ, तर आज भने म यहाँहरूलाई एउटा एकल गीत गाएर सुनाउन चाहन्छु यहाँहरूको लागि। एक टुक्का गाउँछु र एक टुक्का गाए पश्चात दोहोरी चाहिँ हामीले अब आउने सातामा गाउनेछौँ र अब आउने सातामा प्रतिस्पर्धीमा चाहिँ हुनुहुन्छ प्रशान्त तामाङ र शर्मिला गुरुङ दिदी हुनुहुन्छ हाम्रो अपोजिटमा र मेरै साथी हुनुहुन्छ पवित्र सर्तिङ मगर हुनुहुन्छ। हामी पनि तमतयारी अवस्थामा छौँ र जित्नुभएका गएका सातामा दोहोरी गाएर जित्नुभएका सबैजना टिमलाई हार्दिक बधाई छ र पराजय हुने साथीहरूलाई पनि अझै पनि राम्रो गाउने प्रयास गर्नुहोला। हार जित हर ठाउँमा हुनेछ र सबैजनाको हार भयो भने जित कसको हुने र सबैजनाको जित भयो भने हार कसको हुने, यहाँहरू सबैजना बुझाइकन हुनुहुन्छ। सबैजनालाई अब आउने क्रममा, अब आउने दिनहरूमा राम्रो गीत गाउने प्रयास गर्नुहोला, अझै अझै राम्रो गाउने गर्नुहोला, मेरो शुभकामना छ। हे च्याम्पियनमा आउने छु झट्टै, आउने छु झट्टै, दोहोरी गाउन मन लाग्छ चौपट्टै डाली नुघ्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, आउने छु झट्टै, आउने छु झट्टै, दोहोरी गाउन मन लाग्छ चौपट्टै डाली नुघ्यो चरीले टेकेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर, टाढाको बाटो म धाउँदै आएको मायालाई देखेर।
नमस्ते, म लोकदोहोरी गायिका शर्मिला थापा। म अहिले आफ्नो जन्म जिल्ला लमजुङमै छु र अहिलेसम्म सुरक्षित छु भन्न चाहन्छु। विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु नेपाल टेलिभिजनलाई, त्यसै गरी दोहोरी च्याम्पियनलाई पनि धेरै धेरै धन्यवाद र सम्मान व्यक्त गर्न चाहन्छु। र आगामी हप्तादेखि हामी हजुरहरूको साथमा प्रत्यक्ष दोहोरी लिएर उपस्थित हुने नै छौँ। अहिलेलाई पनि एउटा मिठो गीत प्रस्तुत गर्न चाहन्छु। वरिष्ठ गायिका विष्णु माझीको आवाजमा सजिएको गीत प्रस्तुत गर्न चाहन्छु, स्वीकार्नुहोला। मुसलधारे पानीको ओइराले, पानीको ओइराले, मायाको घर लाग्यो कि पहिराले, मनको तिर्खा मेट्ने भनेको बर्खा लायो झौकिरी करायो, मायालुलाई भेट्ने भनेको पानीको ओइराले, पानीको ओइराले, मायाको घर लाग्यो कि पहिराले, मनको तिर्खा मेट्ने भनेको बर्खा लायो झौकिरी करायो, मायालुलाई भेट्ने भनेको बर्खा लायो झौकिरी करायो, मायालुलाई भेट्ने भनेको। गडाङ गुडुङ वर्षा र झरी, वर्षा र झरी, उनकै यादले निदैनन् तिर्खा मेट्ने भनेको। बर्खा लायो झौकेरी करायो माया लुलाई भेट्ने भनेको। वर्षा र झरी, वर्षा र झरी, उनकै यादमा निदाइन रातभरि, मनको तिर्खा मेट्ने भनेको। बर्खा लायो झौकेरी करायो माया लुलाई भेट्ने भनेको। बर्खा लायो झौकेरी करायो माया लुलाई भेट्ने भनेको।
आउँछ अब नयाँ भागेर, नयाँ भागेर, मात्रै बस्नु एक हप्ता पर्खेर माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। नयाँ भागेर, नयाँ भागेर, मात्रै बस्नु एक हप्ता पर्खेर माया दिएकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। तिमलाई धोका दिनु र म मर्नु एकै एकै हो। सम्पूर्ण नमस्कार। म लोक तथा दोहोरी गायक प्रशान्त तामाङ। म यतिखेर पोखरामा छु। अहिलेसम्म सुरक्षित नै छु र यहाँहरू पनि सुरक्षित नै हुनुहुन्छ होला भन्ने आशा गरेको छु। नेपाल टेलिभिजनबाट प्रसारण हुने यहाँहरू सबैले अत्यन्तै मन पराइदिनु भएको नेपालकै ठुलो रियालिटी सो दोहोरी च्याम्पियनको अब आउने भागहरूमा हाम्रो समूह पनि दोहोरी प्रस्तुत गर्न गइराखेका छौँ। विशेष गरी म अनि शर्मिला गुरुङको समूह र बसन्त विक अनि पवित्र सर्तुङ्गे मगरको समूहबीच कडा दोहोरी प्रतिस्पर्धा हुँदैछ। पक्कै पनि दोहोरी च्याम्पियन हेर्ने सम्पूर्ण महानुभावहरूले, दर्शक महानुभावहरूले माया गरिदिनुहुनेछ। दोहोरी पक्कै पनि राम्रो हुनेछ भन्ने आशा पनि गरेको छु र राम्रो गर्नेछु भन्ने प्रतिज्ञा पनि गर्न चाहन्छु।
गाउन आइयो साइतै पारेर, साइतै पारेर, भोटे ताल्चा ढोकामा मारेर, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साइतै पारेर, साइतै पारेर, भोटे ताल्चा ढोकामा मारेर, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे नेपालीपन तिमीमा झल्केर
बोलीले, माधुर्य बोलीले, आँखै खायो झिल झिले चोलीले, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। माधुर्य बोलीले, माधुर्य बोलीले, आँखै खायो झिल झिले चोलीले, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे तिम्रो आँखा चोलीमा टल्क्या छ, चोलीमा टल्क्या छ, मेरो आँखा मुन्द्रामा पल्क्या छ, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। चोलीमा ढल्क्या छ, चोलीमा ढल्क्या छ, मेरो आँखा मुन्द्रामा पल्क्या छ, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मनिषासँग भेट हुन पाइएछ, भेट हुन पाइएछ, धन्न आज मुन्द्रा चाहिँ लाइएछ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। भेट हुन पाइएछ, भेट हुन पाइएछ, धन्न आज मुन्द्रा चाहिँ लाइएछ, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे चोली देख्यौ ठाडो भो सिरा, ठाडो भो सिरा, खुकुरीनी ढल्क्या छ दुईतिर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। ठाडो भो सिरा, ठाडो भो सिरा, खुकुरीनी ढल्क्या छ दुईतिर, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
हे मनमा हर्ष बोकेर आएको छु, बोकेर आएको छु, आफ्नो संस्कार झल्काउन लाएको छु, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। बोकेर आएको छु, बोकेर आएको छु, आफ्नो संस्कार झल्काउन लाएको छु, साह्रै राम्री छ, साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले। साह्रै राम्री छ तिम्रो जोबान राजीनामाले।
हे धेरै भेटे तन भन्ने मन भन्ने, तन भन्ने मन भन्ने, यही त हो नि नेपालीपन भन्ने, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। तन भन्ने मन भन्ने, तन भन्ने मन भन्ने, यही त हो नि नेपालीपन भन्ने, पहिले लायो छेउ, पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ। पहिले लायो छेउ भइगयो अब त माया मारिदेऊ।
दर्शकवृन्द, यहाँहरूलाई दोहोरी च्याम्पियन कस्तो लागिरहेको छ? दोहोरी च्याम्पियनको कार्यक्रम हामी छिट्टै अगाडि बढाउँदैछौँ र अहिलेको लागि भने यहाँहरू समक्ष जोडी नै मात्रै हामी उपाय गरिरहेका छौँ।
तर आज बिदा हुनुभन्दा अगाडि यहाँहरूलाई हामी विश्वास दिलाउन चाहन्छौँ कि अर्को हप्ता यहाँहरूको प्रिय कलाकारहरूको दोहोरी घमासान लिएर उपस्थित हुने बाचा गर्दै आजको कार्यक्रमबाट म बद्री पङ्गेनी बिदा चाहन्छौँ।
म प्रीति आले बिदा चाहन्छौँ। हस्त नमस्कार, शुभरात्रि।
नमस्ते, शुभरात्रि।
Dohori champion, co-produced by Key Entertainment, life insurance partner Reliance Life Insurance, खुलेर जिउँ। Sponsored by Rajhans Soya Health refined soya oil, Yati carpet, हाम्रो संस्कृति, डिस होम, खुसीको कनेक्सन, हर्पल ब्रान्डको नयाँ प्रस्तुति शुभ मालिका जिरा मसिनो चामल, hospital partner Nepal Medicity for a healthy and prosperous nation, radio partner Himalaya FM network, digital partner Key Digital, marketed by Key Advertising.